यही फागुन 14 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म लाज शरणम् को प्रचार प्रसार सामाजिक सञ्जाल र सञ्चार माध्यममा नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको छ। पूर्व श्रम मन्त्री मोहम्मद अफ्ताब आलमले दायर गरेको मुद्दामा मंगलबार भएको प्रारम्भिक सुनाइपछि न्यायाधीश द्वय लालबहादुर कुँवर र हेमन्त रावलको संयुक्त इजलासले उक्त आदेश दिएको हो। अदालतको आदेशमा भनिएको छ, निवेदकको संविधान कानून प्रदत्त हक अधिकारमा आघात परेको अवस्था भए अनुमति दिने क्रममा सफटित ऐनको दफा 8(3) बमोजिम केन्द्रीय चलचित्र जाँच समितिले अनुमति नदिई रोक्न सक्ने नै देखिँदा सो अगावै निवेदकको मुखाकृति र आवरणसँग हुबहु मिल्ने गरी पात्रले अभिनय गरेको प्रस्तावित लाज शरणम् नामक चलचित्रको विज्ञापन सामाजिक सञ्जाल तथा अन्य सार्वजनिक सञ्चार माध्यममा प्रचार प्रसार र सो सम्बन्धी पोस्टरहरू प्रकाशन प्रसारण नगर्नु नगराउनु भनी विपक्षीहरूको नाममा उच्च अदालत नियमावली 2073 को नियम 42(3) बमोजिम अन्तरिम आदेश जारी गरिदिएको छ। अदालतले केन्द्रीय चलचित्र जाँच समितिले अनुमति नदिँदासम्म फिल्मको प्रचार प्रसार गर्न र प्रचार सामग्री सार्वजनिक गर्न रोक लगाएको हो। बुधबार फिल्मको ट्रेलर सार्वजनिक गर्ने तयारीमा निर्माण टिम थियो, तर अदालतको आदेशसँगै ट्रेलर रिलिज रोकिने भएको छ। अब निर्मातालाई जति सक्दो चाँडो फिल्मको सेन्सर गराउनु पर्ने बाध्यता सिर्जना भएको छ। फिल्मको पोस्टर सार्वजनिक भएसँगै कलाकार सीताराम कट्टेलको गेटअप पूर्व मन्त्री आलमसँग मिलेको चर्चा भएको थियो। अन्तत यो विषय अदालत नै प्रवेश गरेको छ। आलमले अदालतमा दायर गरेको मुद्दामा फिल्ममा आफ्नो अनुहारसँग मिल्ने मुखाकृति, पहिरन, जिउडाल, कपाल मिलाइ शैली, हावभाव र लवज आफ्नो अनुमति बिना प्रयोग गरिएको आरोप लगाइएको छ।